हाई नमस्ते। हाम्रोतिर चाहिँ हिउँपात परेर होइन अस्तव्यस्त भएको छ। अहिले भर्खर छोरीलाई स्कुल पुऱ्याएर आएँ कि आज हिउँ परेको कारणले स्कुल पनि 2 घन्टा चाहिँ लेट भएको थियो कि। अनि यसपालि चाहिँ मैले गाडीभित्र राखेको, ग्यारेजमा राखेको थिएँ, हिउँ सफा गर्नु परेन नि त, सजिलो भयो स्कुल छोड्नुको लागि। पुरै हिउँ परेछ, हिउँै हिउँ हिउँै हिउँ, हिउँ परेर अस्तव्यस्त भएको छ सबै कामहरू होइन, मान्छेहरू काममा ढिलो जाने यताउति भइरहेको छ क्या। यो चाहिँ हाम्रो नेबरहुडतिर चाहिँ पुरै यस्तो भएको छ है। जाडोमा जाडो, गर्मीमा गर्मी हुन्छ यो ठाउँमा, गर्मीमा फेरि 100 डिग्री हो नि त हो। हिउँ अहिले हिउँ परेर 2-3 दिन परिरहेको थियो। अनि आज चाहिँ भित्रभित्र अब यसो बसेको रेसिडेन्ट एरियातिर चाहिँ बाटो खासै सफा गरेको हुँदैन, त्यो पनि अपार्टमेन्टको मान्छेले सफा गरिसक्यो होइन। मेन रोडहरू चाहिँ पुरै सफा गरिसक्यो होइन। यहाँ पनि है सफा भइसक्यो है, अघि सफा गरेपछि मान्छे हिँड्ने ठाउँ चाहिँ होइन। अझ यसो भिडियो पनि हालौँ न भनेर कि हाम्रो जीवन अस्तव्यस्त छ यस्तो। अब आफ्टर छोरी स्कुल आएपछि चाहिँ हिउँ खेल्नुपर्छ है भन्ने चाहिँ छोरी र म, अनि फेरि हिउँ खेलेको भिडियो पनि हाल्नु पऱ्यो है यो वर्षको। हुन त परिरहन्छ अब यो वर्ष। यस्तै छ हाम्रोतिर चाहिँ। यसो वक पनि गरिहालौँ भनेर अलिकति होइन, मर्निङ वक जस्तो पनि हुन्छ नि त। ओके, सेतो हेर्दा कति रमाइलो हुन्छ नि त है, चिसो चिसो नै छुँदाखेरि त फेरि कम चिसो छ। तर है हिउँ परेको पहिला पहिला नेपाल हुँदाखेरि हिउँ कसरी खेल्नु पाउने होला, के गर्नु होला भन्दै फेरि यहाँ आएपछि त हिउँै हिउँ जाडो महिनामा रमाइलो लाग्छ नि त। तर यहाँ आइसकेपछि युज टु हुन्छ नि त है, युज टु जस्तै हो। अस्ति भर्खर हरियै थियो, अहिले सेतै नि, रुखपातहरू के त अस्ति हरियै थियो नि त, अहिले अब यस्तो सेतै भयो भन्न खोजेको। यसो वक अराउन्ड गरिहाल्नु पऱ्यो नेबरहुड भनेर। गाडीहरू सबै सेतै छ यहाँको, त्यस्तै हो। हुन त अहिले है युएसको धेरैवटा स्टेटमा हिउँ परेछ, हुन त यो विन्टर सिजन हो नि त, अन्त अरू अरू देशमा पनि परेछ, यहाँ मात्रै होइन। तर विन्टर सिजनमा चाहिँ यहाँ चाहिँ क्या गर्मी पनि अति गर्मी हुन्छ नि, यस्तो गर्मी ठाउँमा नि कसरी हिउँ पऱ्यो होला भन्ने जस्तो लाग्छ नि त। तर पर्छ, के गर्नु त है। गर्मीमा फेरि हुन्छ नि त, अरबतिर गर्मी हुन्छ नि, त्यस्तै के अरब कन्ट्री मिडल इस्टतिर त्यस्तो टाइपको गर्मी हुन्छ। फरेनहाइट यहाँ चाहिँ 100 पुग्छ कि कहिलेकाहीँ त, डिग्रीमा चाहिँ कति हुन्छ 100को हेर्नुपर्छ। ओके, एक राउन्ड लगाएँ है, हात कक्रिसक्यो, मैले हातमा ग्लोभ्स लगाएँ, छोरीलाई पुऱ्याएर आएको नि त हातमा नि ग्लोभ्स लगाएको छुइनँ, हात ठिङ्ग्रिहाल्यो। ग्लोभ्स लगाएर हिँड्नुपर्छ न त सकिँदैन। Okay, thank you so much, see next video, bye bye, stay safe. मतलब जहाँ जता जाओ धेरै जाडोमा त सेफ भएर बस्नु पऱ्यो नि त है, तातो तातो लुगा लगाएर, तातो तातो खानेकुरा खाएर, तातो पानी। Okay, thank you, bye.